हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन थुनामा बसेका प्रतिवादीका लागि झन अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो, तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने।
घर घरमा अन्धकार भइरहेको छ। सिंहदरबारमा पनि अन्धकारमा बस्ने बानी परेकाहरू छन् भन्छन् जनता। बत्ती झ्याप झ्याप गई छ। कुलमान बन्न इमान्दारिता चाहिन्छ भन्छन् जनता। यो भन्दै गर्दा सभामुख महोदय, सबैले देख्नुभएकै होला, बिजुलीको पोलहरूमा बिना सेफ्टी कयौँ ठाउँहरूमा हेलमेट लगायत अन्य इक्विपमेन्ट नलगाइकन काम गरिरहेका छन् श्रमिकहरू। लापरवाहीको पनि हद हुन्छ, जसका कारण धेरै श्रमिकहरूले ज्यान गुमाएका छन्। हिजो मात्र विद्युत प्राधिकरणको लापरवाहीले लियो एक निर्दोष श्रमिकको ज्यान। सभामुख महोदय, काभ्रेको धुलीखेलमा विद्युतको पोलमा काम गरिरहेका 28 वर्षीय उपेश नेपालीको करेन्ट लागेर मृत्यु भएको छ। सर्लाही ईश्वरपुर नगरपालिका 12 गारीथान उपेश नेपाली विद्युतको पोलमा तार जडान गर्दै गर्दा करेन्ट लागेर सख्त घाइते भए र घटनास्थलमै मृत्यु भयो। सभामुख महोदय, विद्युत प्राधिकरणले गर्ने कुनै पनि सूचना नदिई 11,000 भोल्टको हाई टेन्सन लाइनमा अचानक लाइन चार्ज गरेपछि उक्त दुर्घटना भएको थियो। धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको पोलमा काम गरिरहेका उपेशलाई सोही कार्यालयका प्राधिकरणकै तर्फबाट खटाइएको थियो, तर सुरक्षा उपायको पुरै अवहेलना भएको छ, उनको ज्यान लिएको छ। सभामुख महोदय, जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीका अनुसार उपेश पोलमा चढेर तार जडान गरिरहँदा अचानक करेन्ट लागेर लड्न पुगेका थिए। यस्तो घटनाले हामीलाई प्रश्न गर्न बाध्य बनाउँछ। सभामुख महोदय, प्राधिकरणको जिम्मेवारी के हो? श्रमिकको सुरक्षाको प्रतिभूति कसले गर्ने? श्रमको सम्मान र सुरक्षाको प्रतिभूतिको माग गर्दछौँ। उपेश नेपालीको परिवार आज शोकमा डुबेको छ, तर यस घटनाले सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस् र परिवारलाई उचित क्षतिपूर्ति र राहत दिइयोस्। साथै आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन विद्युत प्राधिकरणले स्पष्ट सुरक्षा मापदण्ड निर्माण गरी कडाइका साथ लागू गरोस्। उपेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण श्रमिक समुदायको सुरक्षाको लागि हामी गम्भीरतापूर्वक आवाज उठाउँछौँ। धन्यवाद।
माननीय सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राखिसक्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नु होला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270 के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टरमा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू।
मान्य सदस्य अब्दुल खान 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक बीचको एकतालाई स्वीकार गरी अघि बढेको छ। संविधानको प्रस्तावना र विभिन्न धाराहरूले सामाजिक सद्भाव र आस्थालाई बरकरार राख्न प्रतिबद्ध रहेका छन्। एकअर्काको आस्थालाई सम्मान गर्नु पूर्वजहरूको भावना विपरीत केही अराजक तत्त्वहरूले सामाजिक झैझगडालाई लिएर धार्मिक द्वन्द्व फैलाउने हरकत पटक पटक गरिरहेका छन्। यही सिलसिलामा हिजो 3 गते सर्लाही पर्सा वार्ड नम्बर 5 को तस्लिम अन्सारीलाई केही व्यक्तिहरूले मारपिट गरी बङ्गुरको खोरमा थुन्ने जस्तो नीच हरकत गरेका छन्। देश निर्माणमा अहम भूमिका खेल्ने मुस्लिमहरू बङ्गुरको खोरमा थुनिनु दुखद कुरा रहेको छ। जबकि मुस्लिमहरूलाई बङ्गुरको नजिक जानु त परै जाओस्, हेर्न पनि वर्जित रहेको छ। यसरी पटक पटक मुस्लिम र दलितहरूको आस्थामाथि हमला गर्नु कहीँ कतैबाट स्वीकार्य छैन। त्यसकारण मुस्लिम समुदायको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पहिचानको संरक्षण गरिनु सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। साथै यस्ता नीच हरकत गर्ने जो कोहीलाई अविलम्ब गिरफ्तार गरी कानुनी कारवाही गरियोस् भनी सभामुखज्यू मार्फत गृह मन्त्रालय र सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हिजो अस्ति 2 र 3 गते देशका विभिन्न भागमा विषम हावाहुरीको कारण 4 जनाको आकस्मिक निधन र 28 जना घाइते भएका छन्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूका लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। साथै यस्ता हावाहुरी, बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक प्रकोप हुने प्रबल सम्भावना रहेकोले सरकारले व्यापक रूपमा पूर्व तयारी गरियोस् भनी सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। तराईका विभिन्न जिल्लाहरूमा अत्यधिक गर्मी बढेको बेला अत्यधिक रूपमा विद्युत कटौती हुनु, पटक पटक लाइन काटिनु, भोल्टेज नदिनु जस्ता समस्याहरू अहिलेदेखि नै सुरु भएका छन्। यस्ता समस्याहरूप्रति समाधान गरियोस् सरकारसँग माग गर्दछु। सामान्य सभामुख महोदय, पछिल्लो समयमा जुम्ला जिल्ला सहित विभिन्न जिल्लाहरूमा अनलाइन ठगी गर्ने कारोबार बढ्दो।
मान्य सदस्य रणेन्द्र बराली 2 मिनट।
सम्माननीय सभामुख महोदय, अस्ति शुक्रबार एउटा दलित मजदुरको रहस्यमय ढङ्गले ज्यान गएको छ। विद्युत बन्द भएको सार्वजनिक सूचना गरेर विद्युत प्राधिकरणले नै खटाएको धुलिखेत साल 7 को सञ्जीवनी चोकको पोलमा विद्युत जडान गर्न चढेका सर्लाहीका 28 वर्षीय उमेश परियारलाई 11 केबिएको विद्युत प्रवाह गर्दा उनको तत्कालै मृत्यु भएको भनिन्छ। सम्माननीय सभामुख महोदय, विगतमा दलितहरूलाई मासिने जात भनिन्थ्यो, किनभने सानो कसुर गर्दा पनि जेल जानुपर्ने, जेलभित्र पस्दा जेल घर नै छोइन्छ भनेर दलित अभियुक्तहरूलाई भिरबाट लडाउने, रुखमा झुन्डाउने यावत किसिमले ज्यान लिने गरिन्थ्यो र मासिन जात भन्ने नाम रहेको थियो। अहिले आएर जातीय विभेद र उत्पीडनको कारण आत्महत्या गर्न बाध्य पार्ने, भोग रोग र शोकले प्राण त्याग्नुपर्ने भइरहेकै थियो। आज आएर विद्युत पोलमा चढाएर समेत दलितलाई मास्न थालियो। सभामुख महोदय, विद्युत पोलमा चढाएर लाइन प्रवाह गर्ने कर्मचारीलाई कारवाही गर्नुको साथै मृतक उज्जवल भन्ने उपेश परियारको परिवारलाई कानुन अनुसार क्षतिपूर्तिको व्यवस्था होस् भन्ने कुरा म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान गराउँछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मदन मार्गले मोरङ जिल्ला क्षेत्र नम्बर 1 को केराबारी गाउँपालिका, लेटाङ नगरपालिका, उर्लाबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको 47 किलोमिटर खण्ड सडकले ओगटेको छ। यो मार्ग राष्ट्रिय राजमार्ग हो भनी सडकको आसपासका जग्गा पास रोक्का गरिएको छ, जसका कारण त्यस क्षेत्रका जनताहरू समस्यामा छन्। जग्गा रोक्का छ, घर निर्माणमा समस्या छ, खरिद बिक्री हुँदैन, धितो बन्द कसैले लिँदैन।
यस सम्बन्धमा पालिकाहरूबाट राइट अफ वे समेत गरी 20 मिटरको सडक क्षेत्र कायम गर्ने गरी निर्णय गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आवेदन गरिएको छ। हालसम्म निर्णय भएको छैन। यस सम्बन्धमा साइट अफिस धरान दमक र केन्द्रीय अफिस कुपन्डोल ललितपुरमा समेत पटक पटक समन्वय गर्दा समेत समस्या जस्ताको तसै रहनु विडम्बना भएको छ। तसर्थ यो समस्यालाई समाधान गर्नको निमित्त सम्मानीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र सम्बन्धित आयोजना कार्यालयको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, मैले अघिल्लो बैठकमा नि भनेको थिएँ, देशको विभिन्न राजमार्गहरू अवरुद्ध हुन थालेका छन्। केही दिन अगाडिदेखि देशभरि विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन्। विशेष गरी चितवनदेखि मुगलिन र मुगलिनदेखि नागढुङ्गासम्मको सडकहरूमा विभिन्न ठाउँमा अवरुद्ध एकतर्फी सडक सञ्चालन हुन थालिसकेको अवस्था छ। वर्षायाम सुरु हुनुभन्दा अगावै यसले के देखाउँछ भने यसपटकको वर्षामा पनि धेरै जनधनको क्षति समेत हुने सम्भावना देखिन्छ। त्यसकारणले विपद व्यवस्थापनको विषयमा पूर्व तयारी के छ, यो विषयमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन म सभामुख।
देख्दाखेरि कस्तो होला? मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उहिरहेको मान्यहरू गफ गरिरहेको, मन्त्रीहरू भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला? सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ। गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ? गणतन्त्रको यही हो नेपाली जनतालाई दिएको उपहार। बोल्नु पनि नपाइने, कहिले प्रश्न सोधेको भरमा प्रेसका हाम्रा पत्रकारहरूलाई प्रेस पासबाट खोसिन्छ, उहाँहरूलाई मुक्त गरिन्छ। के हो यो? के यो संसदीय व्यवस्थालाई त अब त हामीहरूले फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। यो संसदीय अभ्यासलाई सभामुख महोदय बिन्ती छ, फेरि पुनरावलोकन गरौँ र बजेट बन्नुभन्दा पहिले नै 4-5 महिना अगाडि नै सर्वपक्षीय यहाँ संसदभित्र भएका दलहरू बसेर बजेटमा के राख्ने, कसो गर्ने, के विकासहरू गर्ने भनेर भन्ने कुराहरूको बारेमा व्यापक छलफल होस्, तब मात्र नीति तथा कार्यक्रम आओस् अनि त्यसपछिबाट मात्रै सरकारले प्राथमिकता र आफ्ना सिद्धान्त र प्राथमिकतालाई तोकोस् अनि मात्र मन्त्रालयगतको बजेटहरूको बाँडफाँड होस्। सभामुख महोदय, म एक मिनट पनि होइन, म आधा मिनट मात्र लिन्छु र अन्तमा म के भन्न चाहन्छु भनेदेखि सभामुख महोदय, अब धेरै ढिलो भइसक्यो। अब हामीहरू नढाँटौँ, जनतालाई हाम्रो मार्फतबाट नढाँटाइयोस्, जनताहरूलाई बेकुफ नबनाइयोस् सभामुख महोदय। त्यसकारण अब हामीहरूले पुनर्विचार गरौँ। म सभामुख मार्फत म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने। यो कस्तो विडम्बना हो? किन लुक्ने? कस्तो छ स्थिति, देशको बजेटको स्थिति के छ, सरकारको ढुकुटीमा के छ, पैसा के छ भन्ने कुरो त हामीहरूलाई थाहा दिनु पर्यो नि।
मान्य सदस्यको समय सकियो।
हाम्रो मार्फतबाट जनताको थ्रुबाट त थाहा हुनु पर्यो नि। सरकारले गभर्नर नियुक्ति गर्नु सक्दैन, यो सरकार भ्रष्टाचारबाट व्यक्त छ। 3 करोड रुपियाँ, 3 अरब रुपियाँमा बडाबड भइरहेको छ अरे, एउटा गभर्नर पनि दिनु नसक्ने र रेमिटेन्सको नाममा काला धनहरूलाई भित्राउने काम चाहिँ नगरोस् सरकार। सभामुख मार्फतबाट म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य मेटमणि चौधरी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य सुशीला श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, यो पञ्चायत व्यवस्थामा सूचनामा जनताहरूको पहुँच नभएर होला भ्रष्टाचारको गन्ध कम कम आउँथ्यो।
बहुदलपछि मिडिया क्षेत्रमा भएको प्रगति र सूचनामा जनताहरूको पहुँचको कारणले भ्रष्टाचारको विषय पनि मिडिया मार्फत नै दैनिक जस्तो जानकारी भइरहेको छ। यसै सिलसिलामा स्पेस 4K टेलिभिजनको खेमबमले मिति 2082 साल वैशाख 4 गतेको दिन 1500 करोड घोटालाको पर्दाफास भयो भन्दै आफ्नो टेलिभिजन मार्फत प्रसारण गरेका थिए। क्रमशः अरू मिडियाहरू पनि गरि नै रहेका छन्। यसै विषयमा सार्वजनिक लेखा समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन 2081 सार्वजनिक गरेको छ। माननीय राजेन्द्र प्रसाद लिङ्गदेन संयोजक रहनुभएको पोखरा क्षेत्रीय विमानस्थलको स्थलगत तथा अनुगमन प्रतिवेदन हेरेर भ्रष्टाचार कसरी हुँदो रहेछ भन्ने प्रष्टसँग बुझ्न सकिन्छ। सभामुख महोदय, प्रतिवेदनमा पोखरा विमानस्थलको प्रारम्भिक लागत मूल्य 145 मिलियन अमेरिकी डलर रहेको थियो। पछि यो परियोजनाको लागत मूल्यमा वृद्धि गरेर 215.965 मिलियन अमेरिकी डलर पुर्यायो र सम्झौता पनि भयो। अर्थात् 70.965 मिलियन डलर वृद्धि गरियो। यो भनेको 7,09,65,000 अमेरिकन डलर हो। अर्थात् 5,88,29,98,500 रुपैयाँ हो। साथै डिटेल प्रोजेक्ट रिपोर्ट नबनाइकन परियोजनाको कामको सुरुवात गरियो। स्मरण रहोस्, प्रोजेक्ट कम्प्लिट हुनुभन्दा एक महिना अगाडि मात्रै डिपिआर बुझाउने काम भएको थियो। अर्थात् डिपिआर बेगर परियोजनाको सबै काम सकिएको थियो। यसैगरी प्रोजेक्टको सबै खर्च सम्झौताको सुरुवाती लागत मूल्यबाट गर्नुपर्ने भन्ने थियो। तर क्यानबाट एचभिएसीको लागि छुट्टै 7,42,659 अमेरिकन डलर